नमस्कार सबैजनालाई। आज मौरीको घार हेर्दैछु म है। मौरी चाहिँ छैनन् तर घार चाहिँ छन्। यो देखिएको मेरो मौरीको घार। मौरी उडेर गए, रोग लाग्यो। मेरो मौरीको धेरै नै मौरी गोलाहरू थिए। मौरीमा रोग लाग्यो। यो युरोपियन फाउल ब्रुड भन्दा पनि अझ थाइस्याक ब्रुड, त्यसको चाहिँ समस्याले गर्दा सबै मौरीहरू उडेर गएको अवस्था। अहिले मसँग 35-36 घार मौरी थिए र अहिले मसँग 2 घार मात्रै बाँकी छन्, अरू सबै मौरी उडेर गए। यो मेरो मौरीको घार, मौरी सबै उडेर गए, मौरीमा रोग लाग्यो। यो छाउरा कुहिने रोग, विशेष गरेर यो थाइस्याक ब्रुड लागे पछाडि मेरा 35-36वटा मौरीका गोला थिए, मौरीका घारहरू। अब अहिले मसँग एउटा घार मात्रै बाँकी छ। एउटा अलिक बलियो छ, अर्को घार चाहिँ एकदमै कमजोर छ, 2 फ्रेम जति मात्रै बाँकी छ। आज यो मौरीको घार यो मौरीले छोडेर भाग्यो अनि मौरीले गोला छोडेर भागे पछाडि यो मौरीको गोलाको सरसफाइ घारको ल हेर्नुहोस् त, छैन। यो छाउरा हुँदा हुँदै पनि छोडेर भाग्यो। अब यसमा मैन पुतलीले आक्रमण गरेको छ। फेरि यो चाहिँ अलिक पहिल्यै सफा गर्नुपर्ने। मेरो चाहिँ 35-36वटा घार सबै उडेर गए पछाडि मलाई यो मनै मरेर आयो। त्यस पछाडि मैले यो घारको सरसफाइ पनि नगरिकन बसेको थिएँ। यसमा देख्न सक्नुहुन्छ यो कुट पनि छ, यहाँ छाउरा पनि अलिअलि रहेछ, यस्तो पनि छोडेर गएको रहेछ। यो चाहिँ मैन पुतलीको जालो, यो मौरीले छोडेर गए पछाडि मैन पुतली लागेको रहेछ। अब यो मैन पुतली भनेको चाहिँ यस्तो जालो हुन्छ है। यो जालो चाहिँ नै मैले अघि सफा गरेको, भिडियो खिच्न चाहिँ बिर्सेछु, फेरि देखाएको मात्रै। त्यस कारणले यो मौरी मान्छेलाई हेर्दा चाहिँ सजिलो जस्तो लाग्छ, मौरी पालेका छन्, मह काटेका छन्, बिक्री गरेका छन् भन्ने जस्तो हुन्छ। तर मौरीलाई पनि असाध्यै ख्याल गर्नुपर्छ। यो मौरीलाई जतन गर्न सकिएन, जोगाउन सकिएन भने यो मौरी चाहिँ घाटा भन्दा के अरे फाइदाभन्दा नोक्सान बढी हुन्छ। यो पनि यो मैन पुतलीको जालो हो। मेरो 35-36 घारमा दुईटा घार बाँकी छन्। 34 घारको मौरी सबै उडेर गयो। एक घारको यो फेरि सबै यो घारको हिसाब गर्ने हो भने मलाई 3 लाखको हाराहारीमा घाटा पर्यो अहिले मौरीबाट। हुन त यो मैले घार किनेको हो। अहिले बजारमा मौरीको घार यो टुनीको घार हो भने 3500 4000 र उत्तिसको घारलाई 3000को हाराहारीमा पाइन्छ। मौरीको गोला चाहिँ लगभग लगभग एक फ्रेमको 1000को दरले कम्तीमा पनि 4 फ्रेम हालेर दिने चलन छ। 4 फ्रेम कतै 5 फ्रेम, फ्रेमको 1000 रुपियाँ जस्तो पर्न जान्छ। त्यो हिसाबले मेरो 32 घारको 32 इन्टु अब कसैमा 10 फ्रेम थिए, कसैमा 8 फ्रेम 9 फ्रेम त्यस्तो थियो। लगभग लगभग 3 लाखको हाराहारी भनौँ न, त्यति जति घाटा पर्यो। तैपनि हार चाहिँ खाएको छैन होइन। यो रोग चाहिँ मैले सुरुमा चिन्न सकिनँ।
र पछि थाहा हो यो चाहिँ त यो थाइस्याक ब्रुड रहेछ। कसैले यो युरोपियन फाउल ब्रुड पनि भने, तर यो मौरीको प्रकृति हेर्दाखेरि यो जसरी भाग्यो, भागेर जस्तो उडेर गयो, पानी सानी छेप्दा, माटो छेप्दाखेरि यस्तो रुखमा गएर बस्ने, तर दुई तिन गोलाको मौरी एकैचोटि उड्ने अनि गएर एकै ठाउँमा थुप्रिने। त्यो चाहिँ विशेष गरेर यो थाइस्याक ब्रुडबाट ग्रस्त भएको मौरीमा त्यस्तो समस्या हुँदो रहेछ। मलाई पनि यो धेरै पछाडि मैले यो मौरी विकास केन्द्र गोदावरी गए पछाडि त्यहाँका सर मिसहरूले भने पछाडि अनि बल्ल मलाई चाहिँ थाहा भयो। मेरो घरमा मौरीका घार हेर्नुहोस् है त, घारमाथि घार खप्टाएर राखेको छु। अहिले मौरी एउटा मौरी पनि छैन। मेरो यो बरन्डामा पनि मौरी थियो। अब यो मौरीको घार मात्रै हो, तर मौरी छैन।